दर्शकवृन्द, म फेरि यहाँ खाना वितरणको निम्ति यहाँ उपस्थित भइसकेको छु र यहाँ वृद्ध अवस्थामा रहेका आमा बुवालाई चाहिँ खाना वितरणको लागि चाहिँ मैले घरबाटै खाना बनाएर झोलामा बोकेर प्याक गरेर आइसकेको छु। र यहाँ चाहिँ हामीलाई खाना कुनै पनि सङ्घ संस्थाले दिइरहेको छैन, न राज्यले हेरेको छ न कुनै सङ्घ संस्थाले हेरेको छ, कुनै पनि सङ्घ संस्थाहरू कसैले पनि हेरेको छैन भन्ने गुनासो मैले कुनै ठुलो काम गर्न सकिरहेको छैन। थोरै भए पनि यहाँहरूलाई चाहिँ आफ्नो कुनै सन्तान, आफ्नो कुनै परिवार रहेछ भन्ने चाहिँ उहाँहरूको मनमा लागोस् भनेर चाहिँ म आफ्नो मित्र जसरी चाहिँ उहाँहरूको एउटा परिवार जसरी म अगाडि बढेर उहाँसँग केही भलाकुसारी कुरा गर्दै उहाँहरूलाई मन राख्नका निम्ति चाहिँ म यहाँ उपस्थित भएँ। दिन त मैले केही पनि सक्दैन दर्शकवृन्द, ज्यामी काममा कहिलेकाहीँ पैसा जम्मा भएको पैसा चाहिँ म बुढाबुढी बाआमालाई दिने गर्छु र थोरै भए पनि उहाँलाई सहयोग गरेर मेरो मन पनि खुसी हुन्छ र उहाँलाई पनि खुसी हुन्छ भन्ने कारणले चाहिँ म यहाँ उपस्थित भएर उहाँलाई आज खाना वितरण गर्नको लागि चाहिँ म यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, हेर्दै गर्नुहोला, यहाँहरूको मनमा जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट मार्फत लेखेर पठाउनुहोला प्लिज। कमेन्ट गर्नको लागि नडराउनु होला प्लिज, अप्ठ्यारो नमान्नुहोला। यस्तै यस्तै सहयोग गर्न पाऊँ र यहाँहरूलाई थोरै भए पनि सहयोग गरेर यहाँहरूको मन राख्न सकौँ भन्ने चाहिँ जमर्को गर्दै अब म उहाँहरूलाई खाना वितरणतिर लागिरहेको छु। खाना वितरण गर्नुभन्दा अगाडि उहाँहरूको परिचय, उहाँ कहाँबाट हुनुहुन्छ, कहाँ हो घर, कहाँ हो गाउँ, कसरी बसिरहनु भएको छ, के छ स्थिति, कसैले खाना दिन्छ कि दिँदैन भन्ने कुरा पनि भिडियो मार्फत जानकारी दिनेछु। यहाँहरूले हेर्दै गर्नुहोला। उहाँहरूले भोग्नुभएको दुःख कष्ट कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ म अब उहाँहरूलाई सोध्नको लागि चाहिँ म अगाडि जाँदैछु। दर्शकवृन्द, यता बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ खाना वितरण गर्न लागि म यहाँ आइपुगेको छु र उहाँहरूसँग केही कुराहरू सोध्नेछु र उहाँहरूले के भन्नुहुन्छ म अगाडि बढ्नेछु। दर्शकवृन्द नमस्कार बाजे।
नमस्कार नमस्कार।
अनि के छ बाजे हालखबर?
हाल खबर त गणेश मन्दिर अगाडि बस्ने, कसैले दिए खाने, नदिए नखाने, चुप लागेर बस्ने।
ए तपाईँ गाउँ चाहिँ कता बाजे?
मेरो गाउँ त सिन्धुपाल्चोक हो।
अनि यहाँ केही काम गर्नुहुन्छ?
म पहिला पहिला त रङको काम गर्थेँ, अब बुढो भयो, रङको काम छैन, काम गर्न सक्दैन अब।
कता सुत्नुहुन्छ तपाईँ?
मन्दिरको पार्टीतिर सुत्छु।
अनि ओढ्ने ओछ्याउने छ र?
छैन, एउटा थियो त्यो पनि चोरेर लगिदिन्छ, राति तानेर लगिदिन्छ नि, त्यही हो। अब एउटा पातलो खासो छ, नभए त्यहाँ साउनेहरूसँग बोरा सोरा मागेर बोरा ओढ्छु बस।
अनि जाडोमा गाह्रो भएको छैन तपाईँलाई?
गाह्रो त हुन्छ नि, धेरै गाह्रो भएको छ।
कुनै सङ्घ संस्थाहरूले हेरेको छैन तपाईँहरूलाई?
कुनै सङ्घ संस्था आएको पनि छैन, हेरे पनि छैन। त्यो संस्थामा हामीहरू जाँदा पनि जाँदैन, बेकारी। त्यहाँ गएर के गर्नु,
त्यहाँ गएर काम छैन?
काम छैन। कैदीलाई थुनेर राखे जस्तो त हो नि त्यो पनि।
त्यहाँ खानापिनाहरू राम्रो दिँदैन?
दिँदैन दिँदैन संस्थामा कहाँ संस्थामा पनि राम्रो खानापिना दिन्छ, बरु यो बरु मागेर खायो भने राम्रो हुन्छ।
ए अनि तपाईँ कति वर्ष हुनुभयो बाजे?
म 9 सालको हो जन्म,
9 सालको भनेपछि 74 75।
72 73 भयो।
ए अनि तपाईँको घर परिवारमा कोही हुनुहुन्न?
थियो, अब अहिले छैन कोही पनि,
ए कि सबैले निकालिए घरबाट?
सबैले निकालेको होइन। म सिन्धुपाल्चोकमा प्रोग्राम गएपछि अनि म त्यहाँबाट आफै निस्केर आएको।
ए अहिले आफन्तहरू कोही भेटेको छैन, भेट्न पनि जानु भएको छैन?
छैन, म जाँदै जान्न। सिन्धुपाल्चोक भनेपछि म खुट्टा हाल्न पनि जान्न,
त्यहाँ बसेर जिन्दगी काट्नुहुन्छ?
यहीँ बसेर जिन्दगी काट्ने, यही गणेश स्थानमा बसेर।
यही गणेशस्थानतिरै बसेर जिन्दगी काट्ने।
यतै मर्ने, फुटपाथमा मर्ने, लान्छन् एकजनाले नगरपालिकाले घिच्याएर केही न केही।
ए अहिलेसम्म रोग व्याध केही छ तपाईँलाई?
अहिले मलाई अलिक खोकी लागिरहेछ, त्यति हो।
चिसोले होला, अरू केही रोगहरू त छैन?
छैन।
ए अनि खाना खानुभयो बिहान?
बिहान त खाना खायो
कसले दियो, होटेलमा कि
होटेलमा,
आफ्नै पैसाले?
आफ्नै पैसाले, यही मागेको पैसाले
ए माग्दाखेरि पैसा दिन्छन्?
मागेर त्यसरी बसेर कोही कोहीले चाहिँ 10-5 रुपियाँ 10-5 रुपियाँ दिन आउँछन्, त्यही पैसा टोटल जम्मा गऱ्यो अनि गएर खायो।
ए भनेपछि बेलुकाको खानाको ठेगान छैन?
बेलुकाको यो अब 1 रुपियाँ छैन खर्चिनँ, अब बेलुका कसले दिन्छ, दिएर दिन्छ खान्छौँ, नदिए सुत्छौँ गएर।
ए आज म खाना वितरण गर्छु यहाँलाई, खाना खानु है त।
हुन्छ।
यहीँ खाना दिन्छन्?
यहाँ
खानाखेरि केही कसैले गाली गर्दैन? नगर प्रहरी कसैले गर्दैन?
गर्दैन गर्दैन।
फोहोर चाहिँ नगर भन्नुहुन्छ होला।
फोहोर चाहिँ अब त्यहाँ कन्टेनरमा लगेर हाल्नुपर्छ नि त।
ए हुन्छ ल बाजे, म अहिले खाना हजुरलाई वितरण गर्छु। म यता केही सोध्छु अरू है।
हस्।
दर्शकबिन, म फेरि यता आमासँग केही कुरा सोध्न चाहेँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
म त सब ठिक छ।
अनि रोग ब्याग केही त छैन हजुरलाई?
म रोग सोग केही छैन, अलिक खुट्टा दुख्छ अनि खोकी आउँछ के।
हजुर। ए
काम त गरेर छु, झाडु लगाउने काम।
काम गरिरहनु भएको छ? ए टोपी त मजाको लाउनु भएको छ त।
यो टोपी त मोतीको
मोदीको? मोदीको? मोदी भन्नाले
राष्ट्रपति।
मोदी इन्डियाको राष्ट्रपतिको मोदीको? मोदीले दिएको यो
अनि त्यो चाहिँ होटल त्यही छ नि,
मोदीको होटल हो र त्यो?
हो नि।
होइन
भन्दैन त एकचोटि बताएन त
मोदी।
राष्ट्रपतिले। त्यसको छोराले टोपी दियो के।
ए
त्यसो बाबु यहाँ
अनि खाना खानुभयो?
म त रातै खाने हो, दिन चाहिँ त्यो रोटी सोटी खाइ,
ए अनि काम चाहिँ के गर्नुहुन्छ?
त्यही झाडु लगाउने काम।
झाडु लाउनुहुन्छ?
हजुर, महिनाको 3000 छ।
ए महिनाको 3000 पुगेको छ अनि?
कहाँ पुग्ने नि, छोरा बुहारी नाति नातिनी सबै छ।
ए छोराहरू काम गर्नुहुन्न?
उयो एउटा छोरा चौके यहीँ, त्यो जेठो,
छोरा लन्ठु भएर हिँड्दा छ त,
त्यही छोरा पनि फोहोर उठाउँछ।
रक्सी खानिदिनु भएन नि त छोराले।
ऊ आफै पैसा आफै कमाएर आफै खान्छ त।
ए गाह्रो छ है आमा जिन्दगी?
दिनले त गाह्रो त छैन हेर्नु, उनीहरूले दुःख गर्नु पर्छ, दुःख गरेर सुख पाउँछ, दुःख नगरेर सुख पाउँदैन हो।
पर्छ, दुःख नगरेर सुख मिल्दैन।
ए नेपालमा म सबैलाई जगाएर खाने लाउने मै सब्जी।
ए अनि कुनै सङ्घ संस्थाहरूले खाना वितरण केही गरेको छ आमा?
संस्थाको त मलाई थाहा छैन, एउटा मानिस आउँछ मलाई होटलमा भात खाने दिन्छ, त्यति हो। कोही हिरो हो कि को हो थाहा छैन।
ए
100 रुपियाँ गरेर पैसा पनि दियो, भात पनि होटलबाट किन्ने खाने दियो, अनि अफिसमा जान्छ।
ए ए सधैँ
सधैँ कहिले कहिले भेट खाने।
कहिलेकाहीँ? त्यो त कहिलेकाहीँ फेरि म पनि त यहाँहरूलाई दिन त मन छ कि, म पनि त ज्यामी काम गर्छु, ज्याम काम गरेर अलिअलि पैसा बचेको यहाँहरूलाई यस्तै असहाय बुढाबुढी बाआमालाई चाहिँ केही केही सहयोग गर्दै हिँडेको कि मैले।
हो
अब
हुन्छ, सबको धर्म कहाँ पनि जान्दैन, म छ यहाँ
धेरै सहयोग गर्न त सकिन्न, थोरै भए पनि खानेकुरा दिएर होइन यहाँहरूको पनि आफ्नो एउटा आफ्नो आफन्त छ भन्ने कुरा चाहिँ।
सक्दैन।
उहाँ चाहिँ को हुनुहुन्छ?
छोरो ओ दाइ
छोरो हो? ए छोराले खानेकुरा ल्याउनु भयो त है?
खान दिन्छ
ए
अलि, ऊ अलिकति ए छ के खान्छ कि
रक्सी खान्छ?
रक्सी त खाँदैन, अर्कै खान्छ।
गाँजा? ए
कान्छा छोरा लघुमै छ,
ए
छोरी ढलानमै छ।
त्यही त, त्यसैले अब म पनि कहिलेकाहीँ काम गरेर खानुपर्छ होइन। काम गर्दाखेरि काम गरेर चाहिँ अब अलिअलि बचेको अलिअलि जम्मा गऱ्यो भने यसरी नै यहाँहरूलाई ल्याएर दिँदाखेरि आफ्नै परिवार जस्तो लाग्छ होइन।
हो छ आफ्नै हो
यहाँहरूलाई पनि ओहो म मिठो मसिनो जस्तो हुन्छ, त्यस्तै आफन्त छ, यस्तो बातचित रमाइलो होइन।
छ। हजुर
अनि यहाँलाई भेटेर थोरै भए पनि खुसी बाँड्ने र यहाँहरूलाई खुसी हुने, यहाँहरूलाई पनि अलिकति दुःख चाहिँ साट्न पायो भने होइन, भन्छन् नि दुःख
हो, हाम्रो मन खुसी हो नि। दुःख त के सानो हेर्नु, सबै दिनै सक्दैन, एउटा दुइटो भए पो हुन्छ। यहाँ माग्ने धेरै छन्, सानी पनि माग्ने आउँछन्, कसले कसले दिने नि, मिलेन।
धेरैले दिन मिलेन, सकिँदैन धेरैले दिएर।
अनि मोती पनि त्यही गरेछन्, मोती पनि त्यही हेरे हेरे दिन्छ कि
त्यसैले अब कहिले कोही आउँछ कहिले कोही आउँछ, यसो कहिलेकाहीँ कहिलेकाहीँ गर्दाखेरि अब कोही कोहीले एउटैले सबैले सधैँ दिन त सकिँदैन त्यसैले कहिले म आउँछ कहिले अर्को आउँछ, त्यो गर्दाखेरि कहिले काहीँ पाउँछ
दिँदैन।
खाऊ खाऊ, पहिला खाऊ, खाना दिनु।
हैन। ल खानु आमै,
यहाँ रोटी पनि आएको छ ल।
मिठो छ है, त्यस्तै हो।
खाना दिनुहोस् न, अनि त्यसपछि बोल्नु दिनुहोस् न।
ल हस्, यहाँ खाना बाँड्न आयो कि म, त्यही हो।
के गर्नु लाग्नु भएको? ए, अनि त्यसलाई के भन्नुपर्ने?
यहाँ के छ, कसैले खानासाना दिएको छ कि छैन यो कुराहरू सोध्यो कि
ए, उसलाई यहाँ चिन्तै छैन। उसको तिनवटा छोराहरू छ, मजाले खान दिएछ उसलाई।
हो।
तर उसको यो बानी हो, उसको यो स्टाइल हो यो। We don't know, I don't know.
ए त्यसैले भन्छ नि हैन, अब सुख बाँडे दोब्बर हुन्छ रे, सुख बाँडे दोब्बर हुन्छ रे, दुःख बाँडे आधा हुन्छ भन्छन्।
हो हो हो।
त्यसैले दुःख सुख बाँड्न। खाना कस्तो छ आमै?
मिठै छ।
मिठो छ? फेरि फेरि ल्याउँदा खानुहुन्छ?
हामी खानुहुन्छ, खान्छु म।
हजुर, कि फाल्ने हो?
फाल्दैन,
के अरे अरू सङ्घ संस्थाहरू कसैले दिन्छ खाना?
दिँदैन।
दिँदैन?
तपाईँलाई मात्रै, तपाईँलाई मात्रै ल्याउने हो।
हजुर, ए अरूले ल्याउँदैन? ल म फेरि फेरि पनि ल्याउँदै गरौँ, सधैँ त दिन सक्दैन।
ल,
कस्तो छ दाइ खानेकुरा?
खाना ठिक छ।
ठिक छ कि मिठो छैन?
हजुर, मिठो छ।
मिठो त के हुन्थ्यो है, अब भोक मेटाउने हो, मिठो भन्दा पनि एउटा भोक पेट भर्यो भने राम्रो हो।
सही भन्नु। हजुर
पेट भर्नु पर्यो।
ल यहाँलाई अब धेरै सहयोग गर्न त सकिएन, थोरै भए पनि म कहिलेकाहीँ आउँछु, सधैँभरि आउन त सकिँदैन।
हजुर।
अङ्कल मिठो छ हो?
खाना राम्रो छ।
अनि कति भयो खाना नखानु भयो?
बिहान हिजो बेलुकादेखि नखाएको।
हो, सङ्घ संस्था कसैले दिन्छ खानेकुरा?
हजुर, मङ्गलबार र शनिबार ल्याउँछ, नगरपालिकाले र खानै दिँदैन।
खाना दिँदैन, फोहोर गर्छ भनेर कि?
यहाँ तपाईँको मारवाडी सेवा समिति ल्याउँथ्यो, त्यो पनि बन्द गरिदियो नगरपालिकाले।
ए, नगरपालिकाले यहाँ खानेकुरा नदिनु भन्छ।
हजुर,
अनि तपाईँहरू कहाँ सुत्नुहुन्छ त?
म त नरदेवी।
नरदेव सुत्नुहुन्छ?
हजुर
ए ल, जाडो महिना कटिहाल्यो, अब गर्मीमा त्यति ऊ छैन है, गाह्रो छैन।
हजुर, त्यति जाडो छैन अब,
अनि तपाईँको ओढ्ने ओछ्याउने छ र?
ओढ्ने ओछ्याउने छैन।
अनि जाडोमा गाह्रो हुँदैन?
यो ज्याकेट छ, ज्याकेट ओढ्ने के लाउने सुत्ने।
फेरि जाकेट के अरे जाकेट कपडाहरू ओढ्ने लुगाहरू भयो भने त केटाहरूले चोरिदिन्छ होला।
हजुर, लगिदिइहाल्छ, चोर्छ।
चोर्छ? ए, अनि पैसाहरू भयो भने पनि चोरिदिन्छ होला।
हजुर, पैसाहरू भयो भने कुटेर लान्छ, झन् डाङडुङ कुट्छ अनि चार पाँचजना आएर कुटेर लान्छ सर।
ए, गाह्रो छ है। तपाईँको चाहिँ एउटा बस्ने ठाउँ चाहिँ एउटा स्थापना, एउटा बस्ने ठाउँ व्यवस्थापन गरिदिनु भए हुन्थ्यो सरकारले जस्तो लाग्छ है।
त्यति गर्दै त राम्रो हुन्थ्यो नि सर, न काम छ न दाम छ न केही छ, केही खानै पाउनु।
बस्ने ठाउँ सुत्ने ठाउँ व्यवस्थापन गरिदिए भए हुन्थ्यो भन्ने लाग्छ है यहाँलाई।
हजुर, तर यो चोर सरकारले गर्दैन। अँ, खाएदेखि उसले खान्थ्यो होला, अब हामीलाई दिन्थ्यो।
ए, धेरै दुःख लाग्छ है तपाईँलाई।
हजुर,
ल, मिठो गरी खानु होला, कुनै दिन फेरि ल्याइदिउँला है।
हस्।
अनि के छ तपाईँ हालखबर?
ए, मेरो ठिकै छ।
खाना मिठो छ खाना?
खानु छ।
ल, मिठो गरी खानु होला, पेट भर्ने हो है।
हो, के हुन्छ।
मलाई त दिनु पर्यो,
हजुर
मलाई त खै त
हजुर, तपाईँ खाना खाइसक्नु भयो?
मलाई खा छैन।
खाएको छैन? खाने?
अनि खानु परेन,
फेरि मिठो लाग्दैन होला नि, दाल र भात मात्रै हो।
दाल भात अलिकति मासु हालिदिनु।
मासु बिना भात रुच्दैन? मासु बिना भात रुच्दैन?
रुच्छ अन्त भोकै लागेपछि।
भात खाने हो?
हजुर।
ल, म ल्याउँछु है त। ए, खाना खानु नि त। कोठामा को को हुनुहुन्छ तपाईँको?
मेरो एउटा छोरी छ, बुढो विदेशमा छ।
विदेशमा?
हजुर,
विदेशमा पठाउँछ होला नि त पैसा।
अलिअलि पठाउँछ अङ्कल, गोटो बाटो दिनुपर्छ 3000। अब खानु पऱ्यो, चामल किन्नु पऱ्यो, ग्यास किन्नु पऱ्यो, के गर्ने त्यतिकै चिज
रक्सी खाएर मातेर हिँड्ने होला तपाईँ
होइन। म पनि काममा जान्छ, जाने काममा जान्छ,
सानो गाममा।
जान्छ।
रक्सी चाहिँ खानुहुन्छ?
कहिले कहिले चाहिँ खान्छ, तर म खाँदैन।
रक्सी खानु भएन नि त।
ल ल।
ल, मिठो गरी खानु होला है। ल हस्।